कार्ययोजना मात्रै होइन, अहिले पनि ती छन्, नभएका होइनन्। किन भन्दा हामीले रोग नियन्त्रण र यी समय काम गरेको त हाम्रो विभागले विभाग स्थापना भएदेखि हामी काम गरिराखेका थियौँ भनेदेखि स्ट्राटेजिक रूपमा यहाँ कति छन्, अब सङ्ख्यै गनेर भन्नु न देशभरिमा कुकुर कति छन्, यो काठमाडौँ उपत्यकालाई नियन्त्रणमा हेर्ने हो भने कति लगाउनु पर्यो, त्यसको पनि त टेन्टेटिभ इस्टिमेट भने यी कार्ययोजनामा चाहिँ कसरी गर्दाखेरि पहिला हामीले त त्यो थाहा पाउनु पर्यो नि त, यकिनन कति गर्ने, त्यो पछि न्यूनीकरण गर्ने खोपदेखि लिएर न्युटरिङ प्रोग्राम भयो होइन, अनि फेरि बफर जोन जुन अघि भनियो नि, यसको मेन सोर्स त कहाँ भन्दा जङ्गल हो नि त, जङ्गलको आसपासको 10-15 किलोमिटर बफर जोन एरिया भयो, त्यसलाई चाहिँ नि त्यहाँ अरू पशुलाई पनि खोप लाउनु पर्छ भन्ने चाहिँ त्यस्ता खाले विषय विश्लेषण कुकुर बाहेक पनि, किन भन्दा त्यहाँ त कस्तो हुन्छ भने नि बाँसो अब घर गोठ हाम्रो हुन्छ, त्यो सबै बन्द त हुँदैन, राति आउँछ पशुको कहाँ थुतुनातिर टोकेर त्यसरी चाहिँ बढी मरेको हामीले पाएका छौँ कि, किन भन्दा गोठमा सजिलै पहुँच हुन्छ, आउँछन् टोकेर गएको र रगत देखिएको यस्तो भएको 15-20 दिन अगाडि अथवा एक महिना अगाडि यस्तो भएको थियो, यस्तो लक्षण देखायो भनेर उयो बौलाएको जस्तो त्यो खाले चाहिँ बिहेभियर देखाएर मरेका चाहिँ घटनाहरू छन्।
कुकुर बाहेकको ब्वाँसो र स्यालले टोकिदिन सक्छ। त्यो जोस त्यस कारणले वन जङ्गलको नजिक रहेका अरू पशु चौपायालाई पनि खोप लगाउने गरी कार्ययोजना छ।
अरू पशुलाई पनि खोप कार्ययोजनाभित्र त्यो पनि समावेश छ।
अब हजुरसँग एउटा कुरा अर्को पनि सोधिहालौँ, जस्तो अघि तपाईँले ब्वाँसो र स्याल यसका प्रसारक हुन सक्छन् हुन् भनेर भन्नुभयो।
हजुर
मानौ जङ्गली अरू कुनै पशु चौपाया, मानौ कुनै बँदेल होला अथवा अरू कुनै कारणले त्यो मानिसले चाहिँ मासु खायो होइन, त्यस्तो खालको सम्भावना अथवा त्यस्तो खालको घटना परिघटना नेपालको सन्दर्भमा
हजुर। अब त्यो पर किन जानुहुन्छ, हामीले समाचार पत्रहरूमै पढ्या हुन्छ फलानु जिल्लामा बौलाएको लक्षण देखाएको राँगा भैँसी थियो अथवा खसी थियो, अनि त्यो मरेपछि काटेर सबै गाउँभरि बाँडेर खाइयो भन्ने समाचार हामीले पढेका छौँ, होइन डाक्टर साहब भन्नुहोस् त। भने यस्तो अवस्था त हामीले देखिरह भने सर्दाखेरि हामी पकाएर खान्छौँ, अहिले पनि कुरा भइसक्यो, सर्टेन टेम्परेचर भएपछि त यी जस्तो हामीले साबुन लाएर त त्यो उसको भाइरसलाई मार्न सक्छौँ।
भाइरस,
कोरोनामा हामीले स्पष्ट मिची मिची हात धौँ जान्छ भनेर हात धुने समेत सिकियो भने ती पकाएर जाँदा चाहिँ खाँदा चाहिँ कुनै पनि भाइरस ब्याक्टेरिया पकाइसकेपछि जान्छ। हेर्नुहोस्, हामीले पास्चुराइज गर्ने दुध पनि हामीले टिभीलाई टार्गेट गरेर चाहिँ नि टेम्परेचर मेन्टेन गरेको हुन्छ। अब जोखिमको कुरा गर्दाखेरि अब टोक्दाखेरि सर्ने विषय भयो, त्यो टोक्ने भनेको लक्षण देखिसकेपछि पशुको र्यालबाट त्यो भाइरस चाहिँ नि टोक्दाखेरि र्याल लाग्छ, टोक्नै पनि घाउ मजाले छ र्याल लाग्यो भने सर लाग्ने हुन्छ। त्यो भएकोले यस्ता विषयवस्तु चाहिँ अघि पनि यहाँ चर्चा भइसक्यो।
यो जुन यो कुकुरको बन्ध्याकरणको विषय पनि अघि अलिअलि हामीले उठायौँ।
स्कुल एजुकेसनको हो बन्ध्याकरण
जस्तो हामीले के सुन्छौँ भने काठमाडौँमा महानगरपालिकाले सुरु गर्यो भन्ने सुन्छौँ, तर अरू जिल्लामा नभएर अथवा भएर नआएको पनि हुनसक्छ। तपाईँहरूले त्यसलाई अभियानको रूपमा लैजानुपर्छ भन्ने कुरा यो कार्ययोजना स्वीकृत भइसकेपछि मात्रै हुन्छ कि अथवा अहिले पनि त्यो काम भइरहेको छ?
यस्तो छ, अहिले पनि काम भइराखेको छ, नभएको होइन। कार्ययोजना हुँदा चाहिँ फोकस भएर गर्न सकिन्छ कि हामीले जति आवश्यक स्रोत साधन हामीलाई प्राप्त हुनुपर्ने थियो त्यो प्राप्त हुन्छ कि भन्ने हो। अहिले पनि काम नगरे त कहाँ हो र? काठमाडौँ महानगरले मात्रै होइन, सरकारी संयन्त्र हाम्रो भेटनरी अस्पताल पनि तालिम गरिराखिदिएको छ। अब डाक्टरले त्यो न्युटरिङ कार्यक्रम जुन सङ्ख्या कम गराउनको लागि नयाँ चाहिँ उत्पादन नहुन् कुकुरका छाउरा भनेर चाहिँ नि यो न्युटरिङ कार्यक्रम गरे हो नि त। अनि त्यो सबै कार्यक्रम त सबैतिर व्यापक गर्ने कोसिस चाहिँ गरिएको छ, तर आवश्यकता ठ्याक्कै यति हो यसरी गरौँ भनेर चाहिँ गर्दा पनि नसकिया अवस्था हो। कमसेकम जति छ कुकुरको सङ्ख्या त्यति मात्रै मेन्टेन गर्न सकियो भने पनि, किन भन्दा मार्न त पाइँदैन, किन बाँचुन्जेल उसको आफ्नो नेचुरल मृत्युवरण नगरुन्जेल राख्ने हो र सङ्ख्या नबढोस् भन्नका लागि चाहिँ तिनलाई चाहिँ न्युटरिङ कार्यक्रम चाहिँ गरिराखेको छ।
अहिले देशभरमा कति जति त्यस्ता कुकुर छन् होला भन्ने केही तथ्य तथ्याङ्क हजुरहरूसँग
अब देशभरिकै त अहिले ठ्याक्कै सङ्ख्यात्मक हिसाबले हामी त्यो चरणमा काउन्टिङ गरेर गरौँ भन्ने हो। अब स्याम्पलको रूपमा केही
कि त्यो पनि कार्ययोजनाले नै लागू भयो भने त्यसले आउँछ त्यसपछि तथ्य तथ्याङ्कको कुरा?
कार्ययोजनामा त हामीले त्यो कार्यक्रम गर्ने नै हामीले राखेका छौँ।
तर यहीँ उपत्यका कहीँ चाहिँ हामीले न्युटरिङ कार्यक्रम गर्छौँ भनेदेखि कहाँ कहाँ फोकस गरेर कति गर्ने भनेर यहाँ टेन्टेटिभ ऊ चाहिँ हिसाब किताब चाहिँ गरिराखेको छ। हेर्नुहोस्।
धेरै धन्यवाद डाक्टर साहब। डाक्टर अनुप बास्तोला, यो अब पशुबाट त्यो मान्छेमा सर्ने रोग भयो रेबिज होइन, तपाईँले भन्नुभयो अघि बालबालिका सबभन्दा धेरै यसबाट सङ्क्रमित भइरहेका छ र जोखिममा पनि बालबालिकाहरू नै छ। अभिभावकले ध्यान दिनुपर्ने कुरा के हो?
अब अभिभावकले ध्यान दिनुपर्ने कुरामा समग्रमा होइन, समग्रमा हेर्दाखेरि चाहिँ यसको बारेमा, रेबिज रोगको बारेमा जानकारी होइन, त्यसको बारेमा जानकारी लिनु पर्यो र बच्चा बच्चीलाई यसलाई स्कुलको स्वास्थ्यको हिसाबले पनि सिकाउनु पर्ने देखिन्छ। र कुनै पनि जनावरको टोकाइलाई चाहिँ हामीले नेग्लिजेन्स गर्नु हुँदैन, त्यसलाई हेलचक्राइ गर्नु हुँदैन, त्यो एकदमै इम्पोर्टेन्ट कुरा छ।
चाहे घरमा पालेको होस् अथवा नपालेको होस्,
अब अर्को एउटा पक्ष भनेको एकदमै त्यो कुकुरहरू, हाम्रो समुदायमा कुकुरहरूलाई हामी पूजा पनि गर्छौँ होइन, तिहारमा एकदमै हाम्रो सामिप्यमा बसेको हुन्छ, निकटमा बसेको हुन्छ।
निकट नजिक।
तर कस्तो देखिन्छ भन्दाखेरि धेरै परिवारका सदस्यहरूले कुकुर त पाल्नुहुन्छ, तर कुकुरलाई अघि डाक्टर साहबहरूले पनि भनिसक्नुभयो लगाउनु पर्ने खोपलाई चाहिँ हेलचक्राइ गरिरहनु भएको हुन्छ अथवा त्यसको पहुँचमा उहाँहरू जानु हुँदैन होइन। अब पशु स्वास्थ्यले यसमा काम गरिरहेछ, खोप लगाइरहेको छ होइन, विभिन्न विभिन्न किसिमका प्राइभेट संस्थाहरूबाट पनि खोपहरू उपलब्ध गराइरहेको छ अवस्थामा पनि त्यसलाई चाहिँ नेग्लेक्ट गरिएको देखिन्छ। र कति ठाउँमा चाहिँ अब बच्चाहरूले बाटोमा ब्रिडिङ साइटबाट चाहिँ भर्खरै बच्चाहरू जन्मेछ भने घरमा पाल्ने भनेर लिएर आउँछ, बाबाआमाले राख्नुहुन्छ, तर त्यसको खोप लगाउने प्रक्रिया के हो कसो हो भन्ने कुराहरूको जानकारी नभएको कारणले गर्दाखेरि खोप नलगाएको देखिन्छ र भोलि त्यही होइन पपीबाट टोकेर पनि रेबिज भएका केही घटनाहरू हामीले देखेका छौँ। सो समग्र
डाक्टर साहब, जस्तो कुकुरको कुरा गर्नुभयो तपाईँले, बिरालोबाट चाहिँ किनभने बिरालोको एउटा सानो घटना सुनाउँछु।
बिल्कुलै अब म त्यतातिर आउँदै थिएँ। बिल्कुलै के
एउटा घरमा भर्खर बच्चा 4-5 वर्ष भएको, उसलाई चाहिँ साथी हुन्छ भनेर सानो बिरालोको बच्चा लिएर आएको। तर के भइदियो त्यहाँ भने ठुलो बिरालो बाहिरबाट आयो अनि त्यो सानो बिरालोको बच्चालाई घाँटीमा चिथोरेर ठाउँको ठाउँमा मारिदियो होइन, रगत बग्यो। किनभने भर्खर बच्चाको साथी भनेपछि घर परिवारले ल उसको रगत सफा गर्नुपर्छ भनेर सफा गर्यो। अनि त्यस्तो खालको अवस्थामा त्यो रगतको सम्पर्कको कारणले मान्छेमा रेबिज लाग्न सक्ने कतिको
म त्यतातिर आउँदैछु। अब अहिले अघि तपाईँले भनेको प्रश्नमा नै हामीले एकदमै प्रष्ट जवाब दिनुपर्छ। जति पनि व्यक्तिहरूले चाहिँ कुकुरलाई, डगलाई चाहिँ पेट डग भनेको घरपालुवाको रूपमा राख्नु भएको छ, तपाईँहरूको जिम्मेवारी के हुन्छ भन्दाखेरि त्यो राम्रो कुकुर होला, हेर्दाखेरि राम्रो देखिन्छ, एकदमै एकदम एकदम एकदमै फ्यामिलीसँग मिल्ने होला, बच्चालाई एकदम माया गर्छ होला, बच्चाले एकदमै खेल्छ होला।
महँगो होला, ब्रान्ड भन्ने अहिले के के छ कस्तो छ।
तपाईँको जिम्मेवारी भनेको त्यो कुकुरलाई लगाउने रेबिज विरुद्धको खोप चाहिँ गएर तुरुन्त लगाइदिनुहोस् र त्यहाँ जुन पशु चिकित्सकहरूले त्यसको तपाईँलाई इन्फर्मेसन दिन्छन् त्यो इन्फर्मेसन अनुसार अन्य खोपहरू पनि छन्, अन्य रोगहरूको जोखिम पनि कुकुरहरू पालिसकेपछि हुन्छ, त्यो गर्न एकदमै जरुरी छ।
अब हुन त यसमा डाक्टर सम्झनाले बढी बताउनु होला, तर जस्तो कुकुरलाई हामीले मासिक हो कि वार्षिक कस्तो खालको
अब म यहाँ अर्को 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 मैले अर्को त्यो अहिले भने अर्को म कुरा जोड्न चाहन्छु के भन्दाखेरि रेबिज सङ्क्रमण अन्य जनावरको टोकाइबाट पनि हुने गर्दछ है, त्यसलाई हामीले नेग्लेक्ट गर्नु हुँदैन होइन।
त्यो त हामी भन्यो।
इभन तपाईँको घरमा चाहिँ अर्को एउटा पाल्ने भनेको बिरालोको टोकाइ अथवा स्क्र्याचको कारण, त्यसले चिथोर्दा कारणले गर्दाखेरि पनि, किन भन्दा उसको त्यो हात खाइराख्ने बानी, खुट्टा खाइराख्ने बानी हुन्छ, त्यहाँ र्यालको संसर्ग हुन्छ, त्यहाँबाट जोखिम हुनसक्छ होइन।
चिथोर्ने?
त्यो बिरालोकोलाई पनि हामीले सुरक्षित रूपमा राख्नुपर्छ र त्यसका टोकाइहरूलाई पनि हामीले नेग्लेक्ट गर्नु हुँदैन। अब तपाईँको भनौँ न अघि म्यामले भन्नुभयो, हाम्रो सरले भन्नुभयो, अरू जङ्गली जनावरहरू हामीले देखेका छौँ, विभिन्न किसिमका टोकेका बिरामीहरू आउँछन् होइन, तिनीहरूको रिस्क हेरेर चाहिँ हामीले चाहिँ उपचार गर्छौँ। त्यसै कारणले आम सर्वसाधारणले के बुझ्नुपर्छ भन्दा कुनै पनि जनावरको टोकाइ अथवा त्यसको कोत्राइ जुन छ त्यसलाई चाहिँ नेग्लेक्ट नगरी स्वास्थ्यकर्मीहरूको परामर्श लिन जरुरी छ। कुन सुरक्षित हो होइन भन्ने कुरा चिकित्सकले त्यसको रिस्क हेरेर भन्नुहुन्छ, तपाईँहरू चाहिँ स्वास्थ्य संस्थामा जानुपर्छ भन्ने कुरा छ। अब अर्को अघि म्यामसँग नै कुरा भयो होइन, हाम्रो विभिन्न भनौँ न एनजिओ आइएनजिओहरू, अन्तर्राष्ट्रिय दातृ निकायहरूले चाहिँ रेबिज रोगलाई चाहिँ अन्त्य गर्न जुन कामहरू गर्नुभएको छ, यसमा एउटा मुख्य भनेको एउटा जुन रणनीतिक दस्तावेज भनेको ओन हेल्थ हो। हामी समग्रमा यो जति पनि जुनोसिसहरू भनेको जनावरबाट मानिसमा सर्ने जुन सरुवा रोगहरू छन् त्यो रोगको लागि चाहिँ सबैभन्दा ठुलो पिल्लर भनेको चाहिँ ओन हेल्थ होइन। हामी अहिले तिनैजना बसिरहेका छौँ, अझ यहाँ अर्को इन्भाइरोमेन्टको मान्छे पनि मिस हुनुभएको छ। उहाँहरू हामीसँगै बसेर एकीकृत रूपमा विभिन्न किसिमको रोग रेबिज लगायतमा काम गर्नुपर्ने देखिन्छ है। अहिले केही वर्षदेखि चाहिँ अलिकति फङ्सनल भएको छ, तर मेरो आफ्नो बुझाइमा चाहिँ यसलाई अझ अझ धेरै एम्फेसिस दिएर अगाडि बढाउनु पर्ने होइन, हाम्रो विभिन्न किसिमका मन्त्रालयहरू जो यसमा आबद्ध छन् त्यही मन्त्रालयहरूबाट यो काम हुनु जरुरी देखिन्छ। एकदमै नेग्लेक्ट छ यो। तपाईँले हेर्नुभयो भने अब यो रेबिज डेको बारे दिनमा मात्रै रेबिजको कुराहरू हुन्छ, अन्य दिनहरूमा यसको खासै केही कुरा हुँदैन।
तपाईँले व्यवस्थाको कुरा गर्नुभयो, त्यो व्यवस्था चाहिँ सरकारले त व्यवस्था गर्नु मिल्दैन नि त,
व्यवस्था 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 हेर्नु यो कस्तो भन्दा न यो नेग्लेक्टेड ट्रपिकल डिजिज भन्छ, यो हेला गरिएको हेपिएका रोगहरू हुन्।
नामै नेग्लेक्टेड हो।
त्यस्ता धेरै रोगहरू छन्। सरकारले त धेरै काम गरेको छ, अब भनौँ न ह्युमन हेल्थ अथवा पशु उहाँहरूले त नोटिफाइबल पनि बनाउनु भएको छ। हामीले कोसिस गरिरहेका छौँ होइन, रेबिज विरुद्धको खोप जहाँ पनि पाइन्छ, कुनै कुनै समयमा आपूर्तिमा समस्या भएर नपुगेका घटनाहरू तपाईँले अघि भन्नुभयो होइन। अहिले हामी सङ्घीयतामा गइसकेपछि होइन आपूर्ति केन्द्रहरू प्रदेशमा बनेका छन् होइन, त्यो चेन जुन हुन्छ नि, यो सप्लाई चेन भन्छौँ, त्यसको म्यानेजमेन्टमा कहिलेकाहीँ गडबडी भएर त्यो खोप नपाउन सकिन्छ। तर खोप नपाएको त्यस्तो अवस्थामा पनि यो सरकारले मात्र उपलब्ध गराउने खोप होइन कि यो चाहिँ तपाईँको प्राइभेट हस्पिटलहरूमा पनि अभाइलेबल खोप हो है।
भुलहरू छ।
यो किन भन्दाखेरि मैले भने लक्षण देखेपछि यसको 100% मृत्यु हुने भएको कारणले गर्दाखेरि कुनै अवस्थामा सप्लाई चेनमा इस्यु भएको अवस्थामा यदि खोप पाइएन भने पनि यो प्राइभेट सेक्टरमा उपलब्ध हुन्छ। त्यहाँ चिकित्सकको सल्लाह लिएर, स्वास्थ्यकर्मीको सल्लाह लिएर पनि यो लगाउन सकिन्छ।
त्यहाँ चाहिँ खरिद किन्नु पर्यो, त्यहाँ चाहिँ
यो त्यहाँ त्यो अवस्थामा चाहिँ किन्नुपर्ने अवस्था हुन्छ। अन्य अवस्थामा सरकारले उपलब्ध गराएकोमा चाहिँ यो निःशुल्क छ। इभन हामीले जुन यो घाउको त्यो क्याटेगोरी गर्छ त्यसमा चाहिँ हुन्छ नि तेस्रो दर्जाको अलिकति गहिरो घाउ जसमा चाहिँ इम्युनोग्लोबुलिन भन्ने हामीले लगाउनु पर्ने हुन्छ, त्यसको उपलब्धता पनि होइन नेपाल सरकारले अहिले सातै प्रदेशमा उपलब्ध गराएको अवस्था छ होइन, त्यो पनि निःशुल्क उपलब्ध गराएको अवस्था छ। भनेको ती पक्षहरूमा चाहिँ सबल छन्। हामीले चाहिँ यो पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस, अब सरहरूले प्री एक्सपोजर प्रोफाइल्याक्सिसको भनेको तपाईँको जोखिममा हुने व्यक्तिहरू लगाउने खोपको कुरा पनि हुन्छ, त्यो लगाउने कुराहरूमा हामी एकदमै राम्रो काम गरेका छौँ। एनिमलमा खोपहरूको कुरामा पनि काम भएको छ र समग्रमा यो पुरै रेबिज रोगको नियन्त्रणको लागि अथवा यसको हामीले चाहिँ निवारण गर्नको लागि चाहिँ होइन हामीले गर्नुपर्ने एकीकृत जुन यो हाम्रो वन हेल्थको कन्सेप्ट छ त्यसमा अलिकति पुस गर्नुपर्ने जरुरी देखिन्छ। र अर्को एउटा पक्ष भनेको के छ भन्दाखेरि एकदमै राम्रो कुरा म्यामले भन्नुभयो, तपाईँको भनौँ न कम्युनिटीमा भएको कुकुर होइन, कम्युनिटीमा भएको कुकुर सुरक्षित भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ र कम्युनिटीको कुकुरलाई सुरक्षित बनाउनको लागि लगाउनु पर्ने के छ भन्दाखेरि खोप नै छ होइन। त्यो खोप लगाउने प्रक्रियालाई त्यसको डगको पपुलेसन हेरेर कति खोप चाहिन्छ त्यतातिर अब हामी अग्रसर हुनुपर्ने देखिन्छ। है म्यामले भन्नुभयो हामीले चाहिँ पेटमा लगाउने खोपदेखि मानिसमा पनि पेटमा लगाउने खोपदेखि हुँदै हुँदै हामीले इन्ट्रामस्कुलर अहिले चाहिँ 7 दिनको डोज होइन 0 3 7 गरेर खोप लगाइन्छ। एकदमै भनेको एकदम प्रभावकारी खोपहरू र तरिकाहरू एकदमै हुन्छ नि, त्यो पहिलाको ड्युरेसन पनि कम गराएर आइसकेको अवस्था छ। भनेपछि ती तिनटै क्षेत्रहरूमा चाहिँ एकीकृत रूपमा होइन हामीले काम गऱ्यौँ भने 2030 को जुन हुन्छ नि कुकुरबाट मानिसमा हुने रेबिजलाई शून्य बनाउने जुन कुरा छ त्यसमा हामी पुग्न सक्छौँ।
लक्ष्य सक्छौँ
तर मैले अहिले भने नि यो अहिले हामीले जुन यो एकीकृत जुन यो छ नि यो वन हेल्थको कार्ययोजना छ त्यसलाई यथाशीघ्र त्यसलाई गरेर यसलाई एज अ नेग्लेक्ट नगरिकन कि होइन यसलाई व्यवस्था प्राथमिकताका साथ चाहिँ हामी सम्पूर्ण जन यो भनौँ न यो क्षेत्रमा सरोकारवालाहरू छौँ, हामी अगाडि बढ्नुपर्छ।
कार्य व्यवस्था नगरिकन प्राथमिकताका साथ भनौँ न,
र यसमा तपाईँहरूको पनि रोल हुन्छ, समुदायको रोल हुन्छ, स्वास्थ्य शिक्षाको रोल हुन्छ। सबैजनाले यसलाई चाहिँ हुन्छ नि एउटा इम्पोर्टेन्ट एउटा चाहिँ हाम्रो लक्ष्य हो भनेर तपाईँहरूले प्राथमिकता दिनुभयो। र यो समय अब आजको दिनमा मात्र होइन कि यसलाई लगातार रूपमा चाहिँ होइन तपाईँले त्यो मृत्यु देख्नु भएको छ नि, एकदम पेनफुल, यो एकदमै दुःख लाग्दो मृत्यु हुन्छ।
सधैँ सिआइएनले यसलाई त प्राथमिकताका साथ नै उठाइरहेका छ डाक्टर साहब।
यसमा मानिसलाई थाहा हुन्छ कि म मर्छु भनेर हामीले देखेका छौँ होइन, सो पेनफुल डेथ। एकजना भनौँ केही पनि गर्न सक्दैन बाबुआमाले है। सो हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको माध्यमबाट, स्वास्थ्य शिक्षाको माध्यमबाट र अहिलेको परिस्थितिमा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हाम्रो अहिले 3 टायरको गभर्मेन्ट छ होइन, स्थानीय तह छ जो चाहिँ जनतासँग एकदमै धेरै नजिक छ, उहाँहरूलाई पनि पूर्ण रूपमा इन्भल्भ गराएर हामी अगाडि बढ्यौँ भने चाहिँ 2030 को यो लक्ष्यलाई चाहिँ प्राप्त गर्न सकिने अवस्था रहन्छ।
तीन तहको। अघि तपाईँले एउटा कुरा भन्नुभयो जुन विषयमा बहस नगरे पनि हुन्थ्यो जस्तो लाग्छ मलाई, तर फेरि सोध्न मन लागिहाल्यो। जस्तो जति सकिन्छ चाँडो, अहिले भर्खर टोक्यो अहिले तुरुन्तै, अथवा मानौँ एक हप्ताभित्र जानुपर्छ जस्तो लाग्यो, अथवा कसैले जाऊ भन्यो ल त्यो 7 हप्तै दिनमा, अथवा एक महिनापछि, त्यस्तो जुन खालको भन्नुभयो नि, हामी जति सक्दो चाँडो जति छिटो थाहा पायौँ गयौँ। छिटो आउँदाखेरि र ढिला आउँदाखेरिको जुन हामीले उपचार प्रक्रिया अगाडि बढाउँछौँ त्यसको प्रभाव कम बेसी भन्ने हुन्छ कि हुँदैन?
अब त्यसको प्रभावहरू चाहिँ घट्दै जाने सक्ने सम्भावना चाहिँ हुन्छ होइन। इभन 1 विकसम्म हामीले राम्रो प्रक्रियासँग उपचार गऱ्यौँ भने 100% नै हुन्छ। अब त्यो एक महिना अथवा लामो समयसम्म गयो, अब यसमा मैले डिपेन्ड गर्छ क्या तपाईँको टोकाइ कस्तो हो, कति त्यो भाइरसको
कुन ठाउँमा, कुन भागमा
भाइरल लोड कति हो?
लोड थियो, भाग कुन छ होइन। त्यही भएर तपाईँले हेर्नुभयो भने हामीले रेबिज रोगको अझ जुन इन्क्युबेसन पिरियड भन्छ, टोकाइदेखि लक्षण देखिन लाग्ने समय विभिन्न व्यक्तिहरूमा होइन फरक किसिमको हुन्छ। जस्तो कोही सामान्यतया एभरेजमा हेर्ने भने 6 हप्तादेखि 6 महिनासम्ममा रेबिजका लक्षणहरू देखिन्छन्। तर टाउकोमा टोकेको, हातमा टोकेको बच्चाहरू छ भने अझ चाँडो होइन केही हप्तामै चाहिँ लक्षण देखिएका घटनाहरू पनि हुन्छन्। र अब कोही मान्छेको खुट्टामा टोकेको होइन सानो घाउ भएको त्यो मान्छेहरूमा चाहिँ अब तपाईँको हुन्छ नि वर्ष दिनमा पनि लक्षण देखिएका केसेसहरू रिपोर्ट भएका छन् नलगाएको कारणले गर्दाखेरि।
त्यो खोप नलगाएको अवस्थामा। जस्तो अब खोप लगायो भने पनि डाक्टर साहब, मानौ हामीले जुन प्रक्रिया अनुसार, जुन मापदण्ड अनुसारको खोप लगाउँछौँ, त्यो खोपको सबै चरणको खोप लगाइसक्यो भने त्यो 100मा 100% निश्चित।
100% हामीले यही कुरा बुझ्नुपर्छ, आम नागरिकले नै यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि यथाशीघ्र, मैले भने यथाशीघ्र, तर कुनै कारणले हुन्छ नि कति दिनमा 24 घन्टाभित्र लगाउनु पर्ने हो कि, जस्तै टेटनसको खोपलाई 24 घन्टाभित्र लगाएन भने नलगाउने भनेर जुन किसिमको हामीले बुझेका छौँ होइन, त्यस्तो हुँदैन। यस रेबिज सङ्क्रमण, रेबिजको केसमा चाहिँ तपाईँले खोप सकेसम्म चाँडो लगाउनुहोस्, तर कुनै कारणले डिले भएको छ भने पनि हेलचक्राइ नगरिकन लगाउनुहोस् होइन। जहिले स्वास्थ्य संस्थामा पुग्नुहुन्छ लगाउनुहोस्, तर सकेसम्म घाउ हुन्छ नि तुरुन्तै अब भनौँ न विदिन 24 आवर्स जाँदाखेरि चाहिँ त्यो धेरै प्रभावकारी पनि हुन्छ। यो कुरा चाहिँ आम नागरिकले बुझ्नुपर्ने हुन्छ।
अब रेबिज नलागोस् भनेर हामी सबैको चिन्ता चासो त्यसमा छ। सरकारले अथवा गैर सरकारी क्षेत्र निकाय, अन्तर्राष्ट्रिय निकायले त्यो एकै अभियानमा हामीले साथ दिइरहेका छौँ, अगाडि बढिरहेका छौँ। अघि तपाईँले भन्नुभयो लाग्यो भने हामी कहिलेकाहीँ भिडियो हेर्छौँ होइन, असाध्यै पीडादायी अवस्थामा हामी बिरामीलाई देख्छौँ होइन। तपाईँहरूले के गर्नुहुन्छ त्यो यदि लाग्यो भने त्यसको लागि कुनै औषधि अथवा कम पीडा होस् भन्ने खालको त्यस्तो हुन्छ कि कसरी उपचार गर्नुहुन्छ?
अब यस्तो छ, म अब यो अहिले अलिक जेनरल कुरा भएको भएर त्यसको ट्रिटमेन्टको प्रक्रियाहरूतिर नजाऊँ। केही त्यस्ता घटना भए, त्यस्ता केही घटनाहरू केही त्यस्ता घटनाहरू पनि तपाईँले इन्टरनेटमा देख्न सक्नुहुन्छ।
त्यो लाग्दै नलाग्नेतर्फ सबै ध्यान दिनु पर्यो, तर
अहिले त अब हुन्छ नि एउटा केस देख्यो भने त्यसलाई हाइलाइट गर्ने किसिमको हुन्छ। केही व्यक्तिहरू होइन खोप लगाएर उपचार गरेर पनि रेबिजबाट बाँचेका एक दुईवटा घटनाहरू छन् होइन, विभिन्न नेपालको सन्दर्भमा होइन, त्यो रेयर केस सिनारियो हो, अपवादको चाहिँ अध्ययनका कुराहरू छन्, त्यसमा कुनै पनि उपचारको सक्सेसको कुराहरू अहिलेसम्म छैन र त्यसलाई हामीले यहाँ रेप्लिकेट गर्न सक्ने अवस्था पनि नेपालको परिप्रेक्ष्यमा देख्दिनँ र इभन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो एउटा घटना भयो, केले भयो हुन्छ नि, र केही घटनाहरू के केसहरू रिपोर्टेड छन् होइन, त्यो हुन्छ नि भेरी इन्ट्रेस्टिङ केसेसहरू छन्, राम्रो इम्प्याक्ट फ्याक्टर भएको जर्नलमा पनि प्रकाशित छन्।
नेपालको सन्दर्भमा पनि अपवाद, अध्ययनकै विषय, अनुसन्धानकै विषय होला,
तर हामीले के बुझ्नुपर्छ, लक्षण देखिसकेपछि बचाउन सकिँदैन र हामीले खालि त्यसलाई शान्त पार्ने होइन, जस्ता लक्षण देखिन्छन् शान्त पार्ने र परिवारलाई चाहिँ काउन्सिलिङ गर्नु बाहेक र त्यसको सुरक्षित त्यो सबको प्यालिएटिभ केयर बाहेक अरू केही पनि छैन।
प्यालिएटिभ केयर जस्तो मात्रै हुने भयो।
त्यसैले एकदमै ठुलो, एकदमै हामीले कराउनु पर्ने, बोल्नुपर्ने र आम नागरिकलाई भन्नुपर्ने, सुझाउनु पर्ने विषय के हो भन्दाखेरि उपचार इमिडिएटली छ कि होइन, खोप छ, सरकारले दिएको छ, अलिक गाह्रो भनौँ न गहिरो घाउहरूको लागि ERIG सरकारले दिएको छ र यो नेग्लेक्ट गर्नुपर्ने हुन्छ नि रोग होइन, यो एकदमै फेटल डिजिज हो हुन्छ नि, यो भएपछि it's painful death. यी कुराहरू चाहिँ आम नागरिकलाई बुझाउनुपर्छ। म तपाईँलाई केही घटनाहरू भन्छु, केही घटनाहरू होइन, मैले के देखेको छु भने भक्तपुरमा कोही एकदमै पढे लेखेको मान्छेलाई कुकुरले टोक्यो, यो आइराख्ने कुकुर हो, यो आइराख्ने कुकुर हो भन्नुभयो, उहाँले चाहिँ सुई लगाउन आउनु भएन। त्यसको 2 महिना 3 महिनापछि हुन्छ नि रेबिजका लक्षणहरू लिएर मुख्य गरेर तपाईँको चाहिँ अलि त्यो भनौँ न कमनली देखिने लक्षणहरू, हावाबाट डराउने, पानी निल्दाखेरि चाहिँ पानी निल्न नसक्ने होइन, हाइड्रोफोबिया भन्छौँ, अलिकति एक्साइटमेन्ट हुने हुन्छ नि, अनि कन्भल्जन टाइपको आउने त्यस्ता लक्षण लिएर वाकिङ हिँडेर उहाँहरू चाहिँ ओपिडीमा आएका घटनाहरू छन्। उहाँले के सोच्नु भन्दाखेरि यो यहाँ आइराख्ने कुकुर हो, यसले टोकेर हुँदैन। अर्को एउटा घटना म भन्छु होइन, कुकुरले टोक्यो, सधैँ आइराख्ने कुकुर थियो, साथी आउनुभयो होइन, उहाँले चाहिँ हुन्छ नि म यो कुकुरले टोक्यो म सुई लाउन जान्छु भन्दा यो आइराख्ने कुकुर जाम घुम्न भनेर साथीसँग जानुभयो, घाउ त सन्चो भइहाल्छ, उहाँले बिर्सिनु भयो होइन, उहाँलाई चाहिँ रेबिज सङ्क्रमण भयो। उहाँलाई थाहा छ रेबिजको सुई लगाउनु पर्छ होइन, म जान्छु भन्नु पनि भएको छ, तर त्यहाँनिरको परिदृश्य के भयो भन्दा कोही साथी आउनुभयो, उहाँसँग उहाँ जानुभयो होइन, अन्य कामको लागि निस्किनु भयो, अन्य पेसागत कुराहरू केही थियो होइन, त्यसपछि उहाँले त्यो बिर्सिनु भयो होइन, अब त्यो बिर्सिसकेपछि उहाँलाई लक्षण देखिसकेपछि उहाँ आउनुभयो।
यस्ता घटनाहरू हुन्छन् होइन। बच्चालाई कुकुरले टोक्यो, बच्चाले भनेन होइन, बालाई पनि थाहा पाएन होइन। अनि त्यसपछि अब जब लक्षण देखेपछि बल्ल बच्चाले हुन्छ नि इतिहास हेऱ्यो भने हिस्ट्रीमा चाहिँ होइन मलाई कुकुरले टोकेको स्कुल जाँदाखेरि टोकेको थियो, मैले भनिनँ भने, यस्ता घटनाहरू छन्।
यदि विद्यालय शिक्षा कार्यक्रममा हाम्रो जस्तै स्वास्थ्य जनसङ्ख्याको विषय नै पढाइ हुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ रेबिज सम्बन्धी राखिदिने हो भने हरेक बच्चाले पढ्छ नि त। त्यो पढ्यो भने हामीले नियमित रूपमा
अहिले छ पनि रेबिज के हो भन्ने स्कुलमा छ पनि पाठ्यक्रममा हो।
यदि त्यो पाठ्यक्रममै त्यो छ भने चाहिँ त्यसले चाहिँ नियमित रूपमा जस्तै हामीले चाहिँ सानो कुरामा सिकेको जस्तै ट्राफिकको लाइटको भनौँ कता हिँड्ने, अनि त्यस पछाडि चाहिँ बत्ती नबलेको बेला रातो बत्ती बल्दा बाटो काट्नुहुन्न, हरियो बत्ती मात्रै भन्ने हामी सिकेका छौँ नि त। त्यो कति बच्चामा पढेको अहिले पनि हामीलाई थाहा छ नि त। त्यो सानो बच्चादेखि नै यदि हामीले पाठ्यक्रममै त्यसलाई समावेश गरेर सानो बच्चाहरूदेखि नै त्यो सिकाउन सकियो भने त्यसले चाहिँ निश्चित रूपमा चाहिँ हाम्रो पछि चाहिँ यो हुने बित्तिकै म जानुपर्छ भन्ने बच्चाले सिक्छ। अनि त्यो भएपछि एकपटक सिक्यो भने त्यही बच्चा भोलि ठुलो भएर अभिभावक बन्यो, उसले आफ्नो बच्चालाई पनि सिक्छ, उसले आफ्नो पाठ्यक्रममा हुन्छ। यस्ता खाले कामहरू गर्नु
त्यो अब त्यसको लागि पाठ्यक्रममै मात्रै पनि होइन होला, जस्तो हरेक दिन हामी विद्यालय प्रवेश गर्नुभन्दा अगाडि बालबालिकाहरूलाई बाहिर राखेर प्रार्थना गराउँछौँ।
ठिक हो।
त्यो प्रार्थनाको बेलामा एकै दिन हरेक दिन एउटै सूचनालाई त्यो दोहोऱ्याइराख्न परेन, त्यसै दिनको लागि आज एउटा टिप्स भनेर हरेक त्यो खालको अभ्यास
त्यो गर्न सकिन्छ।
ठिक हो, एकदम
गर्दाखेरि पनि मलाई लाग्छ सबभन्दा
त्यसमा जस्तै गत
सही
प्रभावी हुन सक्छ।
वर्ष हामीले चाहिँ त्यसको लागि सुरुवात गर्न हामी अहिले धेरै जस्तो हाम्रो फोकस चाहिँ प्राविधिक जुन हाम्रो ह्युमन हेल्थको प्राविधिक पशु स्वास्थ्यको थियो भने हामीले गत वर्षदेखि चाहिँ विज्ञान शिक्षकहरूलाई पनि त्यो अभियानमा समावेश गर्न
हो।
कारण चाहिँ
थालेका छौँ। हो, विज्ञान शिक्षक भयो भने के हुन्छ, उहाँहरूलाई बुझाइदियो भने हामी त कस्तो भने सबै विद्यालयमा आफै पुग्नुभन्दा अब साइन्स टिचरहरूलाई गरिदियो भने त उहाँहरूले त स्कुलभरिको विद्यार्थीहरूलाई अहिले भने जस्तै प्रार्थनाको बेलामा होला अथवा आफ्नो क्लासको बेलामा 5 मिनट अगाडि ल आज चाहिँ म रेबिजको बारेमा थप जानकारी दिन्छु है तपाईँलाई भन्न सक्नुहुनुभयो।
विद्यार्थी हरेक क्लासमा हो नि त।
त्यो हिसाबबाट यो चाहिँ हाम्रो सुरुवात मात्र भएको छ, म्यासिभ रूपमा गएको छैनौँ। तर स्कुल शिक्षा सँगसँगै जोडेर हामीले यसलाई विज्ञान शिक्षक अथवा कुनै पनि विषयका शिक्षकहरूलाई पनि यो अभियानमा जोड्न सक्यो भने जुन म्यासिभ रिच हुनुपर्छ नि त्यो गर्नको निम्ति चाहिँ यसले चाहिँ सहयोग गर्छ र त्यो हिसाबबाट पनि हामी चाहिँ अगाडि बढ्ने सोचाइमा छौँ र केही सुरुवात पनि भइसकेको छ वास्तवमा।
तपाईँहरूसँग कुराकानी गर्दैछौँ भनेर हामीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थियौँ। यहाँ झन्डै झन्डै 22-25वटा प्रश्नहरू छ, कतिपय प्रश्नहरू दोहोरिएका पनि हुन सक्छन्। र हामीसँग डाक्टर अनुप बास्तोला सङ्क्रामक रोग विशेषज्ञ, त्यसै गरी डाक्टर सम्झना काफ्ले जो पशु स्वास्थ्य महाशाखा प्रमुख पनि हुनुहुन्छ। यहाँहरू जसको पालोमा पर्छ म दिन्छु भनेर हजुरले त्यसको लागि अग्रसरता लिनुहुन्छ भन्ने म विश्वास गर्दछु। भरत यादव लेख्नुहुन्छ, इन्फेक्टेड एनिमल प्रडक्टबाट सर्छ कि सर्दैन?
हो, यसमा के छ भने म अलिकति बोलौँ होइन।
भन्नु
के छ भन्दाखेरि चाहिँ रेबिज सङ्क्रमण भइसकेपछि यसले चाहिँ स्नायु प्रणालीलाई असर गरिसकेपछि त्यो स्नायु प्रणालीबाट रेबिजको भाइरस, रेबिज भाइरस जुन छ त्यो चाहिँ सलाइभरी सिस्टम भनेको तपाईँको सलाइभा यो थुकमा र्यालमा हुने गर्दछ।
रियालहरू।
र र्यालको संसर्गमा कोही व्यक्ति आउँछ, र्यालको संसर्गमा आउन सक्ने भनेको एउटा त्यो जनावरले टोकेर त्यो र्यालभित्र छिर्न सक्छ, अथवा तपाईँको घाउ भएको ठाउँमा त्यो पर्न सक्छ, अथवा हाम्रोतिर उपचार गर्नको लागि हुन्छ नि नुनहरू खुवाउने त्यो हातै छिराउँछन् मुखमा होइन, त्यसरी घाउहरू भएर र्यालको संसर्गमा आएको व्यक्ति हुनसक्छ, अथवा त्यो जनावरको जुन थुक छ र्याल छ त्यो आँखा, नाक, मुख अथवा जेनाइटलिया जानेर चाहिँ यो म्युकोसा भन्छौँ झिल्ली, त्यसमा परेको छ भने ती व्यक्तिहरूले चाहिँ खोप लगाउनु पर्छ। तर यो अन्य भनौँ न यो भनौँ न कस्तो कस्तो घटना देखिन्छ भन्दाखेरि अब मैले 4 दिन पहिला चाहिँ त्यसको दुधको चिया खाएको थिएँ होइन, मैले लगाउनु पऱ्यो पाउनु पऱ्यो भनेर हुन्छ नि आम नागरिकले आउनुहुन्छ, त्यसमा पर्दैन। मुख्य कुरा भनेको जनावर बिरामी भइसकेपछि त्यो र्यालको संसर्गमा आउने व्यक्ति अघि मैले भनेका जस्तै होइन म्युकोजल एक्सपोजर भयो, घाउमा एक्सपोजर भयो, अथवा त्यस्तो भनौँ न एब्रेजन भयो र र्यालको संसर्गमा आयो भने ती व्यक्तिहरूले खोप लगाउनुपर्छ। र अरू कुरा त मैले पनि कसरी
अर्को विकास गुरुङले हामीलाई सोध्नु भएको छ, रेबिज रोग निकै गम्भीर रोग हो भन्ने सुनेको छु, तर अझै पनि धेरै प्रश्न छन् कि यो कसरी सर्छ, रोकथाम कसरी गर्ने र उपचार सम्भव छ कि छैन भन्ने बारेमा यो विषयमा विज्ञको दृष्टिकोण सुन्न उत्सुक छु भन्नुभयो। यद्यपि हामीले यो विषयमा बहस गऱ्यौँ, छोटकरीमा डाक्टर काफ्ले के भन्न चाहनुहुन्छ?
अब यो विषय चाहिँ रेबिज कस्तो हुन्छ के हुन्छ भन्ने कुराको अघि यहाँ चर्चा पनि गरिसक्यौँ। यो बौलाएको भनेको उसले गर्ने बिहेभियरभन्दा फरक हुन्छ। कुकुर बिरालाले टोक्छन्, टोक्ने र जता भेट्टायो उतै उ गर्दा मान्छे पनि सँग भेट्यो भने टोक्ने भएको हुँदा सर्छ। त्यो भएको हुनाले यसरी केही गरी त्यस्तो टोकिहाल्यो अथवा आफ्नै पशुलाई पनि टोकिहाल्यो भने समयमा चाहिँ नि त्यसलाई घाउ पखाल्ने, साबुन लाएर जति सक्यो छिटो र स्वास्थ्यकर्मी पशु स्वास्थ्यकर्मी कहाँ जाने र दिएको जुन एडभाइस अनुसार जुन खोपका तालिका बनाउँछन् त्यो अनुसारले खोप लगाउने।
प्रेम सुनार प्रियसी सोध्नुहुन्छ, जुनसुकै कुकुरले टोके पनि रेबिज रोग लाग्छ कि? रेबिज रोग संक्रमित कुकुरले टोकेमा मात्र रेबिज रोग लाग्छ, अनि रेबिज रोग लागेको कुकुरलाई कसरी थाहा पाउने?
अब रेबिज रोग लागेकोबाट टोकाइ भयो भने मात्रै सर्छ, त्यो कुरा यकिनन हो। र रेबिज रोग थाहा पाउनको लागि चाहिँ टोकिहाल्यो भनेदेखि लक्षण के छ उसको हेर्न पर्यो, किनभने आफूले चिनेको छ भने त थाहा होला देखिराखे, तर नयाँ ठाउँ गइयो टोकिहाल्यो भनेदेखि त त्यो के हो भनेर पहिचान गर्नु पर्यो। र टोकिसकेको अवस्था छ भनेदेखि आफ्नो सँगसँगै खोप लाउने प्रक्रिया र उपचार पनि लाग्नु पर्यो र त्यसलाई पनि हेर्न पर्यो त्यो पशुलाई।
मैले म्याडमको कुरामा मैले
धेरै धन्यवाद
यता पनि है
एड के गरेँ भन्दाखेरि होइन, कुनै पनि जनावरले अथवा मुख्य गरेर कुकुरको टोकाइ जुन हुन्छ त्यो टोकाइलाई हामीले नेग्लेक्ट गर्न मिल्दैन र त्यस्तो टोकाइ हुने बित्तिकै स्वास्थ्यकर्मीको सल्लाहमा उपचार के हो त्यसमा जानुपर्छ। अब त्यो कुकुर कस्तो थियो के थियो होइन, कुकुरले खोप लगाएको थियो कि थिएन, यी जम्मै कुराहरू स्वास्थ्यकर्मीले अध्ययन गरेर त्यसको रिस्क भन्नुहुन्छ। कुकुरको टोकाइ भइसकेपछि अहिलेको अवस्थामा के भन्न चाहन्छु भन्दाखेरि एटलिस्ट स्वास्थ्यकर्मीको परामर्श लिन जरुरी हुन्छ।
डाक्टर बास्तोलाकै लागि लाग्छ यो प्रश्न। एसी पार्थ लेख्नुहुन्छ, रेबिज संक्रमण जनावरको टोकाइबाट मानिसमा यसको लक्षण कति समय सीमाभित्र सम्ममा देखिन्छ? कुनै समय सीमा हुन्छ कि हुँदैन?
अघि मैले भने यसको तपाईँको टोकाइ कहाँ छ होइन, अब को को व्यक्तिलाई टोकेको हो होइन, टोकाइ चाहिँ अब अलि गम्भीर स्थानहरू भनौँ न, अब घाँटीभन्दा माथि हातहरूमा टोकेको छ भने त्यसका लक्षणहरू चाँडो देखिन सक्छन्। अन एन एभरेज चाहिँ 6 हप्तादेखि 6 महिना भन्छौँ हामीले, तर कोही कोही व्यक्तिहरूमा यो अब टाउकोमै टोकेको मान्छेहरूमा चाहिँ हामीले 2 हप्ता 3 हप्तामा पनि बिरामी भएर आएको अथवा रेबिसका लक्षण भएर आएको देखेका छौँ।
2 हप्ता पनि
अब खुट्टामा टेकेको मान्छेहरूमा चाहिँ टोकेको मान्छेहरूमा साधारणतया हुन्छ नि अलिक पछिसम्म गएका केही बिरामीहरूको सङ्ख्या पनि हामीले देखेका छौँ। र सामान्यतया चाहिँ हामीले हेर्दाखेरि चाहिँ 6 देखि 6 महिनासम्म, 6 हप्तादेखि 6 महिनासम्ममा यसका लक्षणहरू देखिन सक्छन्।
आकाश चौधरी, यो भ्याक्सिन सबै स्थानीय तहमा किन सम्भव नभएको होला? समस्या पर्दा अर्का पालिकामा जानुपर्छ, त्यो पनि 5-6 स्थानीय तहको जनाले त्यसमै भर पर्नुपर्ने अवस्था छ। डाक्टर काफले सायद यसमा अलिक बढी सम्बन्धित।
यो ह्युमन हेल्थको खोपको के अब ह्युमन हेल्थको कुरा हो
यस्तो मान्छेपट्टि बढी होला उता।
डाक्टर बास्तोला।
हजुर
भने अहिले कस्तो छ भन्दाखेरि अहिलेको परिस्थितिमा हामीले भन्यौँ नि हाम्रो संरचनाहरू अर्को किसिमको 3 टायरको गभर्मेन्टमा गएको अवस्था हो होइन। तपाईँको चाहिँ प्रदेश छ, प्रदेशमा आपूर्ति केन्द्रहरू छन्। यसलाई यो खोप भएको कारणले गर्दाखेरि जिम्मेवारी चाहिँ सङ्घीय सरकारको हुन्छ। सङ्घीय सरकारले यसको खरिद गरेर प्रदेश सरकारलाई पठाउँछ, प्रदेश आपूर्ति केन्द्रहरूले तपाईँको स्थानीय तहहरूमा पठाउँछ। अब यो अहिले जुन चेन छ यो चेनको कारणले गर्दाखेरि अघिका इस्युहरूको कुरा भयो भने अब यसलाई बिस्तारै अघि मैले भने स्थानीय तहहरूले यसलाई व्यवस्थित गर्दै जानुपर्ने हुन्छ होइन।
डाक्टर बास्तोलाकै लागि देवेन्द्र मिश्र लेख्नुहुन्छ, टाउको टोकाई र खुट्टामा टोकेको खोप एउटै हो कि भिन्न भिन्न हो?
एउटै हो है। को रेबिज रोगको लागि प्रयोग गरिने खोप मानिसमा प्रयोग गरिने खोप एउटै हो होइन। यो टाउकोमा टोकोस्, हातमा टोकोस्, खुट्टामा टोकोस्, यसको जुन लगाउने प्रक्रिया पनि एउटै हुन्छ।
जानकारीको लागि पठाउनु भएको रहेछ नरेन्द्र शर्मा, यो रोगको भाइरसले स्नायु प्रणालीमा प्रवेश गरी शरीरका महत्त्वपूर्ण अङ्गमा असर पार्दछ। हाल जुम्लामा भर्खरै 5-7 दिनको अगाडि एउटा कुकुरले 12 जना टोकेको थियो। उनीहरूको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुँदैछ। आनन्द प्रेम बस्नेतले लेख्नु भएको यो प्रश्न मलाई लाग्छ डाक्टर बास्तोलाको लागि। रेबिज विरुद्धको खोप 5 पटक दिइन्छ, यो खोपलाई एकैचोटि दिने बनाउन मिल्दैन किन? किन यो खोप लगाउन बजार या उपचार केन्द्र नजिक भएकोलाई त सहज होला, टाढा टाढा गाउँदेखि आउने मान्छेलाई असहज हुन्छ। यसको लागि के गर्न सकिन्छ? रेबिज रोग लागिसकेपछि उपचार हुँदैन, तर उपचार हुने विधि खोजिँदैछ कि या के हुँदैछ, यसको जवाब भनेर पछिल्लो उहाँको अलिकति आफै उहाँ अन्यलमा हुनुहुन्छ अगाडिको प्रश्नको केसी।
अब यो खोपको विधिहरू अब तपाईँले देख्नुभयो। खोपको अहिलेको पहिलो अघि म्यामले भन्नुभयो विभिन्न चरणमा खोप लगाउने प्रक्रिया र खोपको जुन हामीले एन्टिजेनिसिटीले त्यसले गर्ने प्रभावकारी बनाउने रोग प्रतिरोधात्मक शक्तिमा अध्ययन भइरहेको विषय हो। हामीले पहिला पेटमा लगाउने किसिमको फरक किसिमको खोप थियो, त्यसपछि हामीले विभिन्न सेल कल्चरवाला खोपहरू लिएर आयौँ, त्यसलाई मासुमा लगाउनु पर्ने हामीले विधिहरू बनायौँ होइन। अहिले चाहिँ नेपाल सरकारले आबद्ध गरेको 2018 को विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन अनुसार होइन, हामीले इन्ट्राडर्मल छालामा दुईतर्फ लगाउने एक हप्ता 0 3 7 को खोपको हामीले तरिकाहरू बनाउँदैछौँ। यो अध्ययनको विषय हो र हामी अहिले जति पनि भनौँ न यो वैज्ञानिकहरू साइन्टिस्टहरू हामीले के गर्न खोजिरहेका छौँ, सकेसम्म प्रभावकारी खोप। हामीले के देख्यौँ भन्दाखेरि पहिला इन्ट्रामस्कुलर खोपको जुन स्केड्युल थियो 0 3 7 14 28 गर्दाखेरि 28 दिनको खोप लगाउन आउने मान्छे नआउने होइन। अब त्यसको प्रभावकारिता के भयो, त्यो बिरामी कता के रेबिज भयो कि भएन, त्यसका डेटाहरू हेर्दै जाँदा अब हामीले चाहिँ जतिसम्म छोटो र सजिलो बनाउन सकियो त्यसले चाहिँ प्रभावकारी बनाउन सक्यो त्यति नै राम्रो हुन्छ भन्ने कुरा हुन्छ। तर खोपको हिसाबमा तपाईँले धेरै खोपहरू हेर्नु होइन, अब यो खोपहरूमा चाहिँ बुस्टर डोजको धेरै इम्पोर्टेन्सहरू हुन्छ र यो अध्ययनको विषय हो, त्यो हुँदै जान्छ। अर्को कुरा उपचारको कुरा गर्नुभयो, उपचारको कुरामा अहिलेसम्म विभिन्न प्रयासहरू भएका छन्, ती चाहिँ एकदमै भनौँ न प्रभावकारी छैनन्, यसरी बुझौँ होइन। रेबिज भइसक्ला म उपचार गरौँला, कोभिड भयो भने अक्सिजन लगाउँला होइन, अरू औषधि प्रयोग गरौँला भन्ने जस्तो स्थिति होइन। रेबिज रोगमा तपाईँलाई कुनै पनि जनावर, मुख्य गरेर कुकुर अथवा अन्य भनौँ न बिरालो अथवा ब्वाँसो अथवा स्याल, यिनीहरूको टोकाइ छ भने तुरुन्त त्यसलाई नेग्लेक्ट नगरिकन खोप लगाउनुपर्छ।
सुनिल बुढा मगर, तपाईँकै लागि रेबिज रोग लागे किन उपचार सम्भव हुँदैन, किन भयानक हुन्छ यो?
अब रेबिज रोगले स्नायु प्रणालीलाई असर गर्छ।
भर्खर पनि तपाईँले भन्नुभयो
स्नायु प्रणालीलाई असर गरिसकेपछि यसले भनौँ न विभिन्न किसिमका असरहरू गर्छन्, मसलहरू प्यारालाइसिस पनि हुनसक्छ अथवा हाइपर एक्साइटेडमेन्ट पनि हुनसक्छ। यो दुई किसिमको हुन्छ, एउटामा चाहिँ पानीसँग डराउने, हावासँग डराउने होइन, अलि एग्रेसिभ हुने टाइपको हुन्छ भने अर्को भनौँ न 20% जतिमा चाहिँ प्यारालाइटिक हुन्छ, प्यारालाइसिस हुने किसिमको हुन्छ र बिरामी अन्तिममा कोमामा गएर यसको मृत्यु हुन्छ। र यो चाहिँ 100% फेटल डिजिज हो, अहिलेको आजको घातक रोग हो र त्यही भएर प्रिभेन्सनमा चाहिँ ध्यान दिनुपर्छ।
घातक उपचार भन्दा लाग्नै नदिनको लागि। शान्तिलाल लामगादे, मुसाले टोक्यो भने रेबिज लाग्छ कि लाग्दैन?
अब अहिले यो हामीले यो कुरा गर्दाखेरि मुसा कस्तो किसिमको मुसा हो, घरमै बसिराख्ने मुसा हो कि अब छुचुन्द्रोबाट के केस, छुचुन्द्रोबाट केस रिपोर्ट भएको छ। छुचुन्द्रो भनेको बाहिरबाट, त्यो भन्छ जङ्गली मुसा भन्छ, त्यो जङ्गली मुसाबाट केस रिपोर्ट भएको र त्यसको रिस्क हेरेर चिकित्सकले त्यसको औषधि उपचार गर्नुहुन्छ। तपाईँलाई कुनै पनि घटनाहरू जनावरको टोकाइ भएको छ होइन, मुसाले टोकेको भन्नु होला अथवा अन्य केहीको टोकाइ भएको छ भने स्वास्थ्यकर्मीको परामर्श लिन जानुहोस्। अहिले यसले टोक्यो भने नलगाउने, यसले टोक्यो भने लगाउने भन्ने कुरा यहाँबाट भन्दाखेरि त्यसले झन् गलत इन्फर्मेसन जान सक्छ होइन। तपाईँले कुनै पनि जनावरले टोक्यो भने चाहिँ स्वास्थ्यकर्मीको परामर्श लिन जानु होला।
लक्ष्मी माया सुब्बा, कस्तो कस्तो अवस्थामा रेबिज खोप लगाउने, यसको नेगेटिभ असर पर्छ कि पर्दैन?
अब यस्तो छ, रेबिज यो खोप एकदम पूर्ण सुरक्षित, मानिसमा प्रयोग गरिने रेबिज विरुद्धको खोप मानिसहरूमा पूर्ण सुरक्षित भएर नै आएको खोप हो। यसले एउटा प्राणघातक रोग रेबिजबाट जोगाउँछ। तर यो खोप लगाउने प्रक्रियामा जस्तै हामीले इन्ट्राडर्मल खोप लगाउने बेलामा सुई लगाएको ठाउँमा दुखाइ हुने अथवा त्यहाँ छाला चाहिँ सुनिने अथवा रातो पर्ने, कहिलेकाहीँ चाहिँ त्यसमा इन्फेक्सन हुने जस्ता समस्याहरू देख्न सकिन्छ। त्यो बाहेक अन्य अवस्थामा चाहिँ रेबिज विरुद्ध प्रयोग गरिने खोप प्राण जोगाउने सेफ खोपको रूपमा हामीले बुझ्नुपर्छ र प्रयोग गर्नुपर्छ।
टिकाराम केसी, मेरो घर सल्यानमा पर्छ, यताका स्वास्थ्य संस्थामा रेबिज खोपको अभाव हुने गरेको बुझिन्छ, त्यसो किन होला?
अब यो त्यो खोपको अभावको कुरा त सप्लाई चेनको इस्यु नै हो अहिलेको अवस्थामा। यसको लागि भनौँ नि अब नेपाल सरकारको अथवा अन्य दातृ निकायको जुन बजेट यसमा युज हुन्छ त्यसको हिसाबले हेर्दाखेरि हामीलाई अब सर्टेज भएको अवस्थामा पनि होइन विभिन्न किसिमका निकायहरूसँग पनि विश्व स्वास्थ्य सङ्गठन लगायत अन्य निकायहरूसँग कुरा गरेर यो चाहिँ एकदमै लाइफ सेभिङ खोप भएको भएर सरकारले एकदमै हुन्छ नि इम्पोर्टेन्ट अथवा P1 project भनौँ न प्राथमिकतामा राख्ने खोप भएको भएर यसमा अभाव नहुने प्रक्रिया हुन्छ।
प्राथमिकतामा राखी।
तर कहिलेकाहीँ सप्लाई चेन्जका इस्युहरू होइन, अब अहिलेको अवस्थाका विभिन्न इस्युजहरूले त्यो हुनसक्छ। अब यसमा एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि सरकारी खोप आउला होइन, अथवा कहिलेकाहीँ हुन्छ नि सर्टेज भएको बेलामा के त्यो इस्यु बुझेर सकेसम्म आफूलाई त्यस्तो जोखिम छ भने होइन यो प्राइभेटमा पनि पाउन सकिने भएको कारणले गर्दाखेरि खोप चाहिँ लगाइहाल्नु जरुरी हुन्छ।
गजेन्द्र कार्की, टोकेको कति दिनभित्र रेबिज विरुद्धको खोप लगाउने? जुन
सकेसम्म 24 देखि 48 घन्टाभित्र एकदमै चाँडै खोप लगाउने, घाउलाई 15 मिनटसम्म साबुन पानीले सफा गर्ने र कुनै अवस्थामा पुग्न सकेन भने अब एक हप्ता भइसक्यो घाउ सन्चो भइसक्यो भन्ने हिसाबले बस्ने होइन, जति सकिन्छ चाँडो चाहिँ स्वास्थ्य संस्थामा गएर खोप लगाउनु पर्छ।
शर्मा दिपेन्द्र, यस रोगको भाइरसले स्नायु प्रणालीमा प्रवेश गरेर कस्तो असर गर्छ?
अब स्नायु प्रणालीमा अब यसको प्याथोजेनेसिस अब त्यो अलिकति टेक्निकल पार्ट भएको र मैले भने नि यसले हाम्रो जुन न्युरो ट्रान्समिटर भन्छ होइन त्यो त्यो जुन भनौँ न यो करेन्टको फ्लो त्यसलाई असर गर्ने भएको भएर प्यारालाइसिस पनि गराउन सक्छ। यसले असर गर्ने जुन भनौँ न हाम्रो जुन ब्रेनको पार्ट हुन्छ होइन, मस्तिष्कको ठाउँहरू हुन्छ, त्यसमा गरेका असरले गर्दा हाइपर एक्साइटमेन्ट कन्भल्सनहरू आउने होइन।
मस्तिष्क।
अब तपाईँको चाहिँ सुरुवाती दिनहरूमा चाहिँ प्रोडर्मल सिम्टम, टिङ्गलिङ सेन्सेसन हुने, मसल पेन हुने जस्ता लक्षणहरू पनि देखिन्छन्। सो हामीले समग्रमा बुझ्दाखेरि यसले स्नायु प्रणालीलाई असर गरेर कोमामा लान्छ, जसको कारणले मानिसको मृत्यु हुन्छ।
अन्तिम प्रश्न सन्तोषी खतिवडा, हिजो मलाई एउटा कुकुरले झम्टियो, हातमा कोतरेको छ, रगत आएको छैन, रेबिजको इन्जेक्सन अर्थात् खोप लाउनु पर्छ कि पर्दैन?
त्यो रिस्क हेर्नुपर्छ है, उहाँको रिस्क कस्तो किसिमको हो है। त्यही भएर मैले भने कुनै पनि कोतरेको अथवा टोकेको घाउको अवस्थामा कुनै पनि जनावरको टोकाइलाई चाहिँ हामीले नेग्लेक्ट गर्नु हुँदैन। स्वास्थ्यकर्मीको परामर्शमा अब मैले उहाँलाई हुन्छ नि प्रश्न सोध्नुपर्छ, कुकुरको बारेमा सोध्नुपर्छ, खोप लगाएको कुकुर हो कि होइन, अनि टोकाइ कस्तो छ, घाउ कस्तो छ, कुकुर कस्तो छ, यी जम्मै कुराहरूको ब्रेथ हुन्छ नि इभ्यालुएसन गरेर स्वास्थ्यकर्मीले चाहिँ खोप दिने गर्दछन्। तर मैले यहाँ अझै पनि सम्पूर्ण हुन्छ नि दर्शकवृन्दलाई के भन्न चाहन्छु भने कुनै पनि जनावरको टोकाइलाई नेग्लेक्ट नगरौँ, कुकुरको, बिरालोको होइन लगायतको तुरन्त स्वास्थ्यकर्मीको परामर्श लिन जाऊँ र खोप होइन त्यहाँको स्वास्थ्यकर्मीले परामर्श अनुसार खोप लिउँ र आफू पनि सुरक्षित बन्नु भन्छु म।
करिब करिब छलफललाई टुङ्ग्याउने क्रममा आइपुगेको छु र हामीसँग पशु स्वास्थ्य महाशाखा प्रमुख डाक्टर सम्झना काफ्ले हुनुहुन्छ। यहाँ छलफल बहस नभएको तर यहाँलाई यो भनौँ भनौँ लागिराखेको अथवा यो भन्दा राम्रो हुन्छ भन्ने लागेको छ भने संक्षिप्तमा आफ्नो कुरा राख्छु।
अब यो विषय रेबिज भनेको हामी सबैले शब्द त बुझेका छौँ होइन, किनभने बच्चा अवस्थादेखि मैले पनि जानेको हुँ, तर अहिलेसम्म आउँदा पनि यो बहस चाहिँ त्यो बेला जस्तो थियो अहिले पनि त्यही भइरहेको हुनाले रेबिज रोग चाहिँ नि प्राणघातक रोग हो। यो मानिसमा पशुको टोकाइबाट हुने हो। पशुमा चाहिँ नि लक्षणहरू जुन कुकुरलाई नै विशेष फोकस गरेर रेबिज भन्ने बित्तिकै कुकुर बौला कुकुर भन्ने किसिमबाट ल्याइन्छ र मान्छेमा लाग्नलाई बौरा कुकुरले टोकेपछि यो रोग लाग्छ भन्ने किसिमको सबैमा जानेको छ। अघि यहाँ चर्चा भए स्कुली शिक्षामा पनि के गर्ने भनेर पाठ्यक्रममै भएको मैले पनि पढेको हुँ रेबिज के भनेर, तर त्यो अहिले पनि छ। र शिक्षा मन्त्रालयले यो विशेष किसिमबाट प्राविधिक उसमा चाहिँ के हुनुपर्ने भनेर त्यो करिकुलम रिभ्यू गर्दाखेरि त्यो विज्ञ स्वरूप चाहिँ नि यो सम्बन्धित संस्थाबाट बोलाएर त्यसका के राख्ने के नराख्ने रिभ्यू गरिराखेका हुन्छ, तर त्यतिले मात्रै पुग्दो रहेनछ। जसरी अघि यहाँ छलफल भएको थियो, हरेक दिन त्यहाँ चाहिँ नि एसेम्ब्ली हुन्छ, त्यहाँ कुनै बताउने अथवा क्लासमा आउँदाखेरि चाहिँ यस्ता रोग विशेषलाई चाहिँ महत्त्व दिएर रेबिज के हो, कसो गर्नुपर्छ, यो मान्छेमा नि हुन्छ पशुमा नि हुन्छ, पशुमा हुँदाखेरिका अवस्थाका विषय र टोकिहाल्यो भनेदेखि यसलाई हेलचेक्र्याइँबाटै नै चाहिँ मान्छेहरूले वर्षेनी धेरै सङ्ख्यामा ज्यान गुमाइरहेको अवस्था यहीँ पनि छ। अघि चर्चा भए अनुसार एकजना बहिनी 2 वर्ष जति अगाडि हो बालाजुतिर, उहाँ त्यही कुकुर समुदायमा हुने छाडा भएका कुकुर रेस्क्यु गर्ने सानो पप थियो रे, उनलाई टोकेको रे 2 महिना हुँदा ती नानी चाहिँ नि यङ 19-20 वर्षकी बहिनी चाहिँ गएको यो हामीले समाचार पढ्यौँ। किन भन्दा उनलाई पशुप्रति लगाव थियो, उनले रेस्क्यु गर्नेछन् भने यस्तो विषय चाहिँ हेलचेक्राइँ नगरौँ। र हाम्रो प्राविधिक लाइनमा जो साथीहरू काम गर्नुहुन्छ, मैले पनि अस्पतालमा 8-9 वर्ष काम गरेको, मैले 3वटा खोप चाहिँ सुरुमा लाएर वर्षै पछि रेबिजको खोप लाउँथेँ हेर्नुहोस्। किन भन्दा भोलि हामी त उपचार सेवामा हुँदा झ्याप्पै समातिन पनि सक्छ, अनि ग्लोभ्स लाएर के गरेर हामी त्यो पशु जाँच्न पनि त्यति सहज नहुने हुँदाखेरि त्यो हुँदा हामी जोखिममा भएर कहिले पनि काम नगरौँ, सुरक्षित रहौँ। पेसाकर्मी कसले कसरी यसको सुरक्षा लिनुपर्छ त्यो कुरा बुझेर काम गरौँ। र आम जनतामा मैले के भन्न चाहन्छु, पशुपालन गरिराख्नुहुने व्यक्तिलाई, किसान दाजुभाइ दिदीबहिनीहरूलाई भनेदेखि रेबिज रोग चाहिँ नि घरमा कुकुर पाल्नु भएको छ भनेदेखि त्यो कुकुरलाई समयमा खोप लाउनुहोस् र उसलाई अन्यत्रबाट अरू कुकुरहरूले टोकेको छ कि त्यसलाई ख्याल पनि गरौँ र उसले अरू घरमा रहेका अरू पशुलाई टोकेको छ भने पनि समयमा यसो जानकारी गरेर उसलाई तिनलाई पनि खोप लगाएपछि जोगाउन सकिन्छ र कुकुरमै लागिसकेपछि मान्छेमा लाग्ने, आफू पनि सुरक्षित हुने र समाज सबै सुरक्षित हुने काम गरौँ।
किसान दाजुभाइ,
र समुदायमा रहेका पशुका अघि पनि चर्चा भइसके, अब समुदायमा भएका पशुवस्तु हेर्ने जिम्मेदारी कानुनले नै स्थानीय सरकारलाई जिम्मा दिइसके अवस्था छ। तर के भने समन्वय र सहकार्य गर्ने प्रयास चाहिँ नि सबै निकायबाट भएको छ। खोप लगाउनुपर्छ कुकुर बिरालालाई त्यसको सेड्युल अनुसार र अहिले जुन किसिमको हामीले रेबिज नियन्त्रणको लागि रणनैतिक कार्ययोजना चाहिँ बनाएका छौँ त्यो स्वीकृत नभए नि अहिले टोटल कार्यान्वयन नभए नि आंशिक रूपमा हामी कार्यान्वयन गरिराखेका अवस्था छ। त्यसलाई गाइडलाइनको रूपमा लिएर हरेक पालिकाले आफ्नो कार्यक्रम तय गर्दा यसलाई पनि केन्द्रित भएर गर्नुहोला। आफ्नो पालिकामा कति छन् समुदायमा कुकुर र तिनलाई खोप कति लाउनु पर्ने हो त्यो यकिन गरेर केन्द्रीय सरकारलाई अथवा प्रदेशको पनि जिल्ला स्थित कार्यालयहरूमा समन्वय गरेर चाहिँ यकिन गरेर ती कार्यक्रममा चाहिँ सहभागी हुनुहोस् भन्ने मैले निवेदन गर्न चाहन्छु। अब रेबिज दिवस चाहिँ यो विश्वव्यापी रूपमै 28 सेप्टेम्बर मनाइराख्ने अवस्थामा जानकारीमूलक सन्देश चाहिँ नि यहाँहरू सबैले आफ्नो आफ्नो क्षेत्रमा गराउनुहोस्। केही भए पनि रेबिजको नि दिवस मनाउने रहेछन् भनेर आफ्ना आफ्ना पालिका आफ्ना आफ्ना कार्यक्षेत्रमा चाहिँ जिल्लाहरूमा त हाम्रा साथीहरूले गरिरहनु भएको छ, गर्नुहुन्छ भनेदेखि खोप पनि आवश्यकता यो यसरी भनेर जुन नेटवर्कको रूपमा चाहिँ हामीले कार्य गरिरहेका छौँ, यसमा चाहिँ अझ सक्रिय सहभागिता गराएर यो न्यूनीकरण गर्ने रोगको र नियन्त्रण गर्ने जुन हाम्रो ग्लोबल विश्वव्यापी रूपमा चाहिँ नियन्त्रण गर्ने जुन सहकार्य गर्नुपर्ने अवस्था छ, हरेक ठाउँ चाहिँ म पनि महत्त्वपूर्ण हुँ भनेर कार्यान्वयन गरिदिनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु।
धेरै धन्यवाद पशु स्वास्थ्य महाशाखा प्रमुख डाक्टर सम्झना काफ्लेज्यू। त्यसै गरी हामीसँग संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओ अन्तर्गत एक्ट्र्याक्टका टोली नेता अर्थात् टिम लिडर डाक्टर सुरेन्द्र कार्की हुनुहुन्छ। केही छ यहाँको थप यो चाहिँ जोडिहाल्नु छुटिसक्यो भन्ने यहाँ लागेको छ?
एउटा हाम्रो प्रष्ट रूपमा हेर्न आएकोमा चाहिँ यो अहिले धेरै केसहरू चाहिँ नेउरी मुसाको टोकाइबाट पनि आएको देखिन्छ।
हो,
वास्तवमा नेउरी मुसाको टोकाइलाई पनि हामीले हेलचेक्राइ नगरौँ। एउटा त्यो भयो नेउरी मुसा,
मुसा, न्याउरी मुसा।
जङ्गली
त्यसको टोकाइबाट पनि सरेको देखिन्छ।
जङ्गली हो नि त।
र समग्रमा चाहिँ हाम्रो एउटा के भनाइ छ भने एकपटकको जीवन रेबिजबाट नमरौँ भन्छ कि, त्यो हिसाबबाट कुकुरलाई पनि खोप्छ, मान्छेलाई पनि खोप्छ। त्यो हिसाबबाट यति सुरक्षा भनौँ न हाम्रो रोकथामको उपायहरू भएको रोगको लाएर चाहिँ हामी चाहिँ नमरौँ। त्यसको निम्ति तिनवटा कुरा गरौँ। एउटा चाहिँ हामीले पालेका घरपालुवा र सामुदायिक कुकुरहरूलाई चाहिँ त्यसको तालिका अनुसार पशु स्वास्थ्य कर्मीसँग सल्लाह गरेर खोप लगाउँ। दोस्रो चाहिँ टोक्ने बित्तिकै हाम्रो अनुप डाक्टर साहबले भने जस्तै 15 मिनट जति साबुन पानीले राम्रोसँग मिची मुची चाहिँ पखालौँ र पखाल्ने बित्तिकै चाहिँ त्यस पछाडि चाहिँ गएर स्वास्थ्य संस्थामा गएर हामीलाई मलाई पशुले अथवा कुकुरले टोक्यो यस्तो यस्तो अवस्था चाहिँ मैले खोप लगाउनु पर्छै पर्दैन भन्ने परामर्श लिएर स्वास्थ्यकर्मीको परामर्श अनुसार खोप लगाउँ। यति तिनवटा काम गरियो भने हामीले चाहिँ यो रेबिजबाट हुने मृत्युलाई चाहिँ शून्यमा जान सक्छौँ। यसको निम्ति चाहिँ सरकारको, नागरिक समाजको, अरू समुदायहरूको र हाम्रो अन्तर्राष्ट्रिय संस्थाहरू एफएओ लगायतको अन्तर्राष्ट्रिय संस्थाको भूमिका छ र हाम्रो आफ्नो आफ्नो भूमिका निर्वाह गर्न चाहिँ हामीले सबै तयार हौँ र हामी चाहिँ आफ्नो भूमिकाको लागि तयार छौँ।
अब यसमा स्वास्थ्य कर्मी मात्रै होइन कि यदि कुकुरले टोकेको छ भने समुदाय स्तरमै छरछिमेकमा पनि कुरा भयो भने मलाई लाग्छ अहिले धेरै जान्ने अथवा सुनेर पनि कतिपय ल यो जानुपर्छ, यसको लागि त खोपै यसको निर्विकल्प हो भन्ने खालको अरूले पनि जानुपर्छ भनेर त्यसरी गर्न सक्नुहुन्छ। मुख्य कुरा टोक्यो भने आफूले मलाई त टोक्यो अब ठिकै छ, पैसा छैन यस्तो भनेर चाहिँ पछाडि हट्न चाहिँ भएन।
भएन।
धेरै धन्यवाद डाक्टर अनुप बास्तोलाजी, केही छोटकरीमा छ भने यहाँले अघिदेखि यो क्यामेरातिर भन्दा हामीतिर भन्दा क्यामेरा, किनभने सबभन्दा बढी चाहिँ समुदाय स्तरमा यसको सूचना जानुपर्छ भन्ने सायद मलाई लाग्छ उहाँको त्यो भित्रैदेखिको सोचाइको कारणले हुन सक्छ, केही छुटेको छ भने।
अब मैले चाहिँ अब म्यामले पनि भन्नुभयो यो होइन त्यो बानी पनि होला। अब यहाँ कस्तो छ भन्दाखेरि एउटा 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 इम्पोर्टेन्ट कुरा छ। यसलाई अब हामी 2030मा पनि भोलि तपाईँको यो संस्था रह्यो, हामी रह्यौँ भने फेरि आएर यो कुरा डिस्कस गर्ने अवस्थामा नपुर्याउनको लागि एउटा एउटा इम्पोर्टेन्ट कुरा भनेको के छ भन्दाखेरि होइन, कस्तो कस्तो ट्रिकी छ है होइन। रेबिज हुन्छ, मर्छ, भ्यालु कसको हुन्छ, मान्छेको हुन्छ होइन। त्यसलाई हामीले पेनफुल रूपमा लिन्छौँ र नेग्लेक्ट एकदमै नेग्लेक्टेड छ। किन भन्दाखेरि चाहिँ पढाइ लेखाइ कम भएको दुर्गम स्थानका मान्छेहरू अथवा तराईका जिल्लाका मान्छेहरू त्यसको भिक्टिम हुनुहुन्छ होइन। अनि त्यो डेथ भइसकेपछि त्यसलाई हेर्ने छ हुन्छ नि, त्यो प्रक्रिया फरक हुन्छ। एनिमल हेल्थमा चाहिँ एनिमल मर्छ होइन, खासै त्यसको त्यही भ्यालु भनौँ न, ए यो एनिमल मऱ्यो भन्ने जस्तो हुन्छ। तर चेन कहाँबाट भइरहेको छ भने तिन चिजबाट। त्यही भएर यो जुन ओन हेल्थको कन्सेप्ट छ यसलाई चाहिँ एकदम स्ट्रङ पोलिटिकल कमिटमेन्ट चाहिन्छ भन्छु म। यो रेबिज रोगको होइन तपाईँको 2030को लक्ष्य प्राप्त गर्नलाई अघि म्यामले पनि भन्नुभयो, हामीले पनि देखिरहेको छौँ। हामीले जुन यो रेबिज रोग निवारण होइन तपाईँको यो रणनीति कार्ययोजना बनाएका छौँ, त्यो कार्ययोजनामा जुन लाग्ने अर्थ छ होइन, त्यो अर्थलाई चाहिँ पोलिटिकल कमिटमेन्ट एउटा एकदमै धेरै आवश्यकता छ। एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ त्यो, किन भन्दाखेरि जहिलेसम्म हामीसँग यो रणनीतिलाई सपोर्ट गर्ने तपाईँको वित्त हुँदैन, पैसा हुँदैन, तहिलेसम्म कार्यक्रमहरू हामीले जति पढे पनि जति मेसेज दिए पनि त्यहाँ जुन ठाउँमा पुग्नुपर्ने त्यहाँ पुग्दैन। अब यो पोलिटिकल कमिटमेन्टमा अहिले त तिनवटा सरकारहरू छ भनौँ न, 3 टायर अफ गभर्मेन्ट अहिलेको अवस्थामा जुन देखिन्छ। लोकल लेभलको गभर्मेन्टको पनि यसमा एकदमै धेरै ठुलो रोल हुन्छ होइन। अब हामीले के अनुभव गरेका छौँ भन्दाखेरि एउटा रोगलाई लिएर जाँदाखेरि हजार धेरै सयौँ रोगहरूका कुरा आउँछ, मृगौलाको समस्या छ, यताको रोग होइन। अब यो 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 जति पनि यो ओन हेल्थ भनौँ न, यो तपाईँको यो जुनोसिसहरूमा चाहिँ होइन एकीकृत गरेर लाँदाखेरि अझ प्रभावकारी हुन्छ कि होइन। अब तपाईँले एचआइभीको इन्फर्मेसन दिनुभएको छ अथवा जुकाको बारेमा इन्फर्मेसन दिनुभएको छ अथवा अन्य अन्य कुनै भनौँ न विषयमा इन्फर्मेसन दिनुभएको छ भने त्यसमा रेबिजलाई घुसाउन सकिन्छ कि होइन। त्यसलाई चाहिँ अब हामीसँग बजेट छैन भन्ने कुराहरू कसैले गर्छ भने त्यही भएर त्यो पोलिटिकल कमिटमेन्ट र त्यो टेक्निकल नलेजसहित अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ होइन। अब रेबिज रोगलाई 2030को टार्गेट पुर्याउन एकदमै धेरै ठुलो चाहिँ यसमा लगानी लाग्न सक्छ। म्यामले अघि प्रश्न पार्नुभयो होइन, mass dog vaccination. Mass dog vaccination भनेको पहिला त डग काउन्ट गर्नु पर्यो, ती स्ट्रे डगहरूलाई हामीले कुकुरहरूलाई सुई लगाउनु पर्यो होइन, सुई लगाएको स्टिकर छोड्नु पर्यो होइन। तपाईँले बङ्गलादेशको हुन्छ डेटा हेर्नुभयो भने उनीहरूले चाहिँ प्रत्येक वर्ष 70% कुकुरहरूलाई चाहिँ आइडेन्टिफाई गरेर खोप लगाउने कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। र उनीहरू पनि 2030 सम्ममा हामी एचिभ गर्न सक्छौँ कि हामी यति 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 हुन्छ नि तपाईँको पालिकाहरू यतिमा चाहिँ हामीले लगाएर अगाडि बढिरहेछौँ भन्ने उनीहरू काम गरिरहेको देखिन्छ। तर हामीमा त्यो चाहिँ एकदमै स्लो भएको कारणले गर्दाखेरि यो पोलिटिकल कमिटमेन्ट र फेरि मान्छेको कुरा गर्दाखेरि हामीले खोप लगाइरहेछौँ अथवा हुन्छ नि भ्याक्सिन लगाइदिइरहेछौँ, मान्छे जोगाइरहेछौँ भन्ने हामी एकातिर हिँड्ने, उहाँहरूले पनि हुन्छ नि कुकुर जनावरहरूलाई हामीले हेरिरहेछौँ, रेबिज भएकोलाई हेरिरहेछौँ, केहीलाई हामीले खोप लगाइरहेछौँ भन्ने एकातिर हिँड्ने होइन। यो इन्टिग्रेटेड के एकदमै एकदमै स्ट्रङ पोलिटिकल लगायत यो संस्थाहरू यसमा आबद्ध संस्थाहरूको एकीकृत जुन ओन हेल्थको लागि चाहिँ यो ओन हेल्थलाई चाहिँ एकदमै स्ट्रङ बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। जहिलेसम्म त्यो मियो हामीले बलियो बनाउन सक्दैनौँ होइन, त्यो अलिअलि अलिअलि काम गरेर त्यो एचिभ गर्नलाई एकदमै गाह्रो छ। त्यही भएर पोलिटिकल कमिटमेन्ट, यसमा लाग्ने वित्त, अनि त्यसपछि तिनटै सरकारको कुरा र जति पनि सरोकारवाला मन्त्रालय अनि त्यसपछि पार्टनरहरू जति पनि हुन्छ, हामी सबै एक भएर 2030को टार्गेटमा हामी कसरी जाने भनेर अगाडि बढ्यौँ भने चाहिँ यो सफल होला। नत्र अहिलेकै परिस्थितिमा हामी अगाडि बढ्ने हो भने चाहिँ 2030 सम्ममा यो अचिभ गर्नलाई चाहिँ अलिकति गाह्रै पर्ने चाहिँ मैले देखेको छु एउटा कुरा। अर्को कुरा चाहिँ आम नागरिकले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अरू जेसुकै होस् होइन, कार्ययोजना भनौँ अथवा तपाईँको चाहिँ रणनीति भनौँ, हामीसँग खोप अभाइलेबल छ, सरकारले निःशुल्क उपलब्ध गराएको छ, तपाईँको ऊ पनि के अरे इम्युनोग्लोबुलिन पनि उपलब्ध गराएको छ। यदि त्यो अब नपाइएको अवस्था छ भने पनि प्रभावकारी खोप बजारमा छ। त्यही कारणले गर्दाखेरि कुनै पनि टोकाइलाई नेग्लेक्ट नगरी स्वास्थ्यकर्मीको परामर्श अनुसार रेबिज विरुद्धको खोप लिन यो आह्वानै हो मेरो, यो लिन जरुरी छ।
हस्, धेरै धन्यवाद। यो सँगै आजलाई CIN संवादको समय सकिएको छ। आजको CIN संवादमा विशेषतः रेबिज विरुद्धको दिवस र रेबिजबाट बच्नको लागि अपनाउनु पर्ने सावधानी, सरकारी तथा गैर सरकारी र अन्तर्राष्ट्रिय निकायबाट नेपालमा भइराखेको काम कारबाही, देखिएको उपलब्धि, सुधार्नुपर्ने पाटो र पक्षका बारेमा हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु स्वास्थ्य महाशाखा प्रमुख डाक्टर सम्झना काफले, त्यसैगरी सरुवा रोग विशेषज्ञ, संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप बास्तोला र संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि संगठन FAO अन्तर्गत एक्ट्र्याक्टका टिम लिडर अर्थात् टोली नेता डाक्टर सुरेन्द्र कार्कीसँग यो गहिरो र अलिकति लामो छलफल गऱ्यौँ। पक्कै पनि रेबिज एउटा कुनै व्यक्ति, समुदाय अथवा सङ्घ संस्थाको मात्रै दायित्व होइन। नेपालमा तीन तहका सरकार छन्। तिनै तहका सरकारको समन्वय र ती सरकारहरूको आफ्नो अग्रसरताका कारण पनि रेबिज मुक्त अर्थात् कुकुरको टोकाइबाट हुने मृत्यु सन् 2030 सम्ममा शून्यमा झार्ने जुन लक्ष्य छ त्यसलाई पूरा गर्न सकिन्छ। यो जानकारी र प्रस्तुति यहाँहरूमाझ राख्दै क्यामेरामा साथ दिने हामीसँग बिरु नेपाली, त्यसै गरी अरू सहकर्मी साथीहरूलाई पनि बिदा दिनुहोस् र हामी सबै आज्ञा चाहन्छौँ। अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको छलफल लिएर उपस्थित हुनेछौँ। नमस्कार।